आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमा युवा मोर्चा र नारी मोर्चाको तर्फबाट हामीले विगत दिनमा मन्त्री महोदय श्रीमान गौतम देवले जुन कुरा उहाँले बोल्नुभएको छ त्यसको प्रतिवादमा आज हामीले हामी के हौँ, हामीलाई कसरी बाहिरको भन्ने आँट गर्यो भन्ने कुरालाई लिएर हामीले पोष्टरिङ गरिरहेका छौँ। र हामीलाई एउटा मन्त्री भएर, बङ्गालको एउटा मन्त्री भएर आज यस्तो खालको सम्बोधनमा गोर्खाहरू बाहिरिन्छन् भन्ने सम्बोधनमा राख्दाखेरि हामीलाई दुःख लागेको छ। किनभने बार बार हामीलाई बङ्गालमा जहिले पनि हामीलाई विदेशी भन्ने लाञ्छना लगाउने क्रम जारी छ। त्यसरी नै धेरै कुराहरू हामीलाई थोपिँदैछ, त्यसरी नै भाषाहरू पनि थोपियो। तर हामी भन्छौँ गौतम देव एउटा पर्यटक मन्त्री भएर, बङ्गालको मन्त्री भएर उसलाई यो खालको वक्तव्य दिन सुहाउँदैन। बार बार हामीलाई होच्याउने अनि बार बार यहाँ आगो लगाउने काम मन्त्री महोदयले गर्दैछ र यसलाई चाहिँ हामी घोर भर्त्सना गर्छौँ नारी मोर्चा युवा मोर्चाको तर्फबाट। अनि तपाईँहरूको यो च्यानलबाट म के भन्न चाहन्छु भने आज हामीलाई यो कुराहरू जुन कुराहरू हामीमाथि आएर लागि परेको छन् उनीहरू हामीलाई लाञ्छना लाउनमा अनि हामीलाई बाहिर बाहिर खेद्ने कुराहरू पनि उहाँको मुखबाट निक्लिँदैछ भने यसको कारण के हो त, यसको कारण यो पछाडि के छ भनेर हामीले सबै सबै मान्छे सबै सबै जनताले बुझ्नुपर्छ। यो पछाडिको वक्तव्य पछाडिको कारण के हो? हामीलाई बार बार हामीलाई विदेशमा विदेशी भन्ने लाञ्छना लगाउने कुरामाथि पोलिटिकल राजनीतिक कारणहरू हुन सक्छ। यो तपाईँ र मैले भित्र तहबाट बुझेको हुनपर्छ। र यो चाहिँ एउटा के हो भनेदेखिलाई जबसम्म हामी एक हुँदैनौँ नि, जबसम्म हामी एक हुँदैनौँ, यहाँनिर हामीलाई भिन्न भिन्न डिभाइड एन्ड रुल खेलेर हामीलाई विभिन्न जातमा बाँडेर भोट बनाएर हामीलाई भिन्दै भिन्दै पार्टी भिन्दै भिन्दै घरि यता टिएमसीमा लान्छ हाम्रै मान्छेहरू, अनि हाम्रो दुई नम्बर भनेर हामीलाई गोर्खा जनमुक्ति मोर्चाको दुई खण्ड तयार पारेर हामीलाई भिन्दै भिन्दै छुट्याएर राज गर्ने जुन चाहिँ नीति छ त्यो नीतिलाई चाहिँ हामीले विरोध गर्नुपर्छ। जबसम्म हामी एक हुँदैनौँ बार बार हामीलाई यो खालको लाञ्छनाले हामीलाई पीडित तुल्याएको हुन्छ। यसले गर्दाखेरि सम्पूर्ण हाम्रो जनार्दन जसले हामीले गोर्खा जनमुक्ति मोर्चा विमल खेमा मात्र नभएर समग्र जति पनि जनताहरू हुनुहुन्छ, भोटर्सहरू हुनुहुन्छ, उहाँले लाख लाख भोटले जिताएर हामीले पठाएका छौँ भाजपालाई। र हामी विशेष म धन्यवाद दिन्छु सबै सबैलाई जसले चाहिँ आज आफ्नो गोर्खाल्यान्डको निम्ति, आफ्नो माटोको निम्ति, अस्मिताको निम्ति उहाँले दिएको भोट हो यो। यसलाई खेरो जान दिनु हुँदैन, किनभने जति जति बेला यो पहाड तराई डुवर्स मिलेर जति बेला हामी एउटा गोल छिराउन लागेका हुन्छौँ, हाम्रो जुन चाहिँ मकसद छ, जुन सपना छ, त्यसलाई जब साकार हुने समयमा जहिले जहिले पनि हाम्रो माइन्डलाई डाइभर्ट गराएर अर्कोतर्फ लाँदैछ। यो कुरा पनि तपाईँ र हामीले बुझ्नुपर्छ। यसले गर्दाखेरि जबसम्म हामी एक हुँदैनौँ, जबसम्म हामी एकमुष्ट हुँदैनौँ, एकमुष्ट भए पश्चात हामीलाई यो खालको लान्छना घरिघरि लाउन सक्दैन। र म सबैलाई आह्वान गर्छु, हामी भिन्नै भिन्नै भएर छुट्टा छुट्टा भएर बस्नाले पनि हामीमाथि यो कुराको लान्छनाहरू आइरहेको छ। त्यसले गर्दाखेरि यो जुन चाहिँ हाम्रो अहिले जुन चाहिँ भारतको सुरक्षाको निम्ति जुन चाहिँ कुराहरू उठान हुँदैछ, यो विषय सम्बन्धी पनि सबैले मनन गर्नुपर्छ। किनभने हामीले एउटा सकारात्मक सोच पनि राख्नुपर्छ। त्यो के हो भनेदेखिलाई हामीलाई सेन्ट्रल गभर्मेन्टले यदि एनसिआर हाम्रो लागू हुन्छ भने यसमा हामी लागू हुनुपर्छ, यसमा हाम्रो विरोध छैन, लागू हुनुपर्छ। तर एउटा कुरा के हो भनेदेखिलाई हामी सम्पूर्ण समग्र जति पनि हामी बसोबासो गर्ने मान्छे छौँ, हामी यहाँ पहाड तराई डुवर्सतिर कोही पनि पाखा जानु पर्ने छैन। किनभने हाम्रोमा दस्तावेजदेखि लिएर जति पनि डकुमेन्ट्सहरू छ त्यो अप टु डेट गरेर हामी राखौँ। अनि हाम्रो ट्रिटीले, हामी भन्दैनौँ, ट्रिटीले पनि बोलेको छ बाहिरको मान्छे पनि आएर यहाँनिर बेचबिखान र दोकानपाट गर्न सक्छ भन्ने, बसोबासो गर्न सक्छ भन्ने त्यो ट्रिटीले बोलेको छ। त्यो अनुसारले पनि कोही पनि मान्छे विच्छेद हुँदैन भन्ने हामी भन्न चाहन्छौँ।